नमस्ते छ सबै साथीहरूमा है। मैले 7.1 को मैले भनिदिएको थिएँ वर्ग समीकरण सम्बन्धी समस्याहरू अनि कुन कुन विधिबाट वर्ग समीकरणलाई समाधान गर्नु भन्ने त्यो विधिलाई मैले भनेको थिएँ है। आज मैले 7.2 को है वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने त्यो कुरालाई आज छलफल गर्छु। त्यसपछि यसका क्वेसनहरू कस्ता आउँछ त्यसका बेसिक कन्सेप्टहरू सिक्नुपर्छ। जस्तै यसमा आजको टपिक है वर्ग समीकरण सम्बन्धित शाब्दिक समस्या, शाब्दिक समस्याहरू। यहाँ लेख्न word problem of quadratic equations, quadratic equation के चाहिँ यहाँ भनेको छु वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू है, word problems of quadratic equations. यसका बेसिक कन्सेप्टहरू सिक्नुपर्छ जसमा नम्बर सम्बन्धी समस्याहरू हुन्छ है। यदि हामीले नम्बर सम्बन्धी समस्याहरू बुझ्दैनौँ, प्राकृतिक सङ्ख्या के हो, पूर्ण सङ्ख्या के हो, त्यो कुराहरू बुझ्दैनौँ भने त्यो वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरूलाई समाधान गर्न सक्दैनौँ है। त्यसैले सर्वप्रथम हामीले प्राकृतिक सङ्ख्या है, पहिलो हाम्रो प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्या यो भनेको नेचुरल नम्बर है, नेचुरल नम्बर। प्राकृतिक सङ्ख्या भनेको गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ, गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ, प्राकृतिक सङ्ख्या भन्छ। सिम्पल भाषामा है, सिम्पल भाषामा मैले के भनेको थिएँ, प्राकृतिक सङ्ख्या भनेको के हो, what is the natural number सोचे, तर यो नेचुरल नम्बर बुझ्नु पर्दछ, सोध्दैन। यो बुझेन भने यो शाब्दिक समस्या, वर्ग समीकरणका शाब्दिक समस्याहरू समाधान गर्न सक्दैन। त्यसले गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छ। यसलाई जस्तैमा इक्जाम्पलको रूपमा n equal to हामी गन्ती कहाँबाट स्टार्ट गर्छौँ, 1बाट है, 1 2 3 4 5 6 7 8 9 डट डट जति हुन सक्छ त्यो सबै हाम्रो गन्तीको सङ्ख्या भनेको प्राकृतिक सङ्ख्या है। एकचोटि अझै भनिदिन्छु सुरुबाट है, त्यो हाम्रो 7.2 को छ है। 7.2 को वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्याहरू, word problem of quadratic equations. यदि वर्ग समीकरण सम्बन्धी यदि शाब्दिक समस्याहरू हुन्छ भने कसरी समाधान गर्न सक्छन् है। त सर्वप्रथम हामीलाई सङ्ख्या सम्बन्धी जानकारी हुनुपर्दछ। त्यो हाम्रो के हो, प्राकृतिक सङ्ख्या, नेचुरल नम्बर। नेचुरल नम्बर भनेको के हो, गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भन्छन्। जस्तै n equal to 1 2 3 4 5 6 7 8 9 dot dot, त्यो हाम्रो प्राकृतिक सङ्ख्या। यदि यो बुझ्यो भने यो बेसिक कन्सेप्टहरू छ है सङ्ख्याको। त्यसपछि हाम्रो पूर्ण सङ्ख्या आउँछ है, पूर्ण सङ्ख्या। पूर्ण सङ्ख्या के हो है, यसलाई होल नम्बर भन्छ, होल नम्बर। होल नम्बर भनेको 0 र प्राकृतिक सङ्ख्याहरूको समूहबाट वा 0 र प्राकृतिक सङ्ख्याहरूको संयोजनबाट बन्ने नयाँ सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। जस्तैमा 0 र प्राकृतिक सङ्ख्याहरूको संयोजक वा समावेश भनौँ न, समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भन्छ है, पूर्ण सङ्ख्या भनिन्छ। यस्तो पनि समावेश, यो समावेश है, समावेशबाट जिरो र प्राकृतिक सङ्ख्याहरूको समावेशबाट जिरो पनि हुन्छ अनि प्राकृतिक सङ्ख्याको जति हाम्रो नम्बरहरू छ त्यो समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ, भनेको होल नम्बर भनिन्छ। जस्तै म यसलाई इक्जाम्पलमा म यहाँ राखिदिन्छु, W equal to 0 1 2 3 4 5 6 dot dot जति हुन्छ यो सबै के हो? पूर्ण सङ्ख्या, पूर्ण सङ्ख्या छ है। एकचोटि अझै भन्छु, पूर्ण सङ्ख्या भनेको जिरो र प्राकृतिक सङ्ख्याहरूको समावेशबाट निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भनिन्छ। जस्तैमा मैले इक्जाम्पल इजी भनेको इक्जाम्पल है, W equal to 0, 1, 2, 3, 4, 5, 6, dot dot plus इन्फिनिटीसम्म हाल्नु नि, यहाँ प्लस इन्फिनिटीसम्म भनेको सबै हाम्रो के हो? पूर्ण सङ्ख्या हो है, पूर्ण सङ्ख्या। यदि यो कन्सेप्ट बुझ्यो भने अर्को के हो त्यो बुझ्नुपर्छ। अर्को के छ? अर्को हाम्रो जोड सङ्ख्या, जोड सङ्ख्या, जोड सङ्ख्या भनेको इभेन नम्बर हुन्छ है, इभेन नम्बर है, इभेन नम्बर। इभेन नम्बर के हो है? जोड सङ्ख्या भनेको के हो? इभेन नम्बर। इभेन नम्बर भनेको के हुन्छ? थाहा दिएका सङ्ख्याहरूमा दुईले थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई जोड सङ्ख्या भन्छ है। जोड सङ्ख्या भनेको इभेन नम्बर भन्छ है, जोड सङ्ख्या भन्छ। जोड सङ्ख्या भनेको के हो? इभेन नम्बर, अङ्ग्रेजीमा इभेन नम्बर भनिन्छ है। थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जान्छ। अब जुन सङ्ख्याहरू छ यदि थाहा दिएको छ भने यदि दुईले निशेष भाग जान्छ भने दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई जोड सङ्ख्या भन्छ। सबभन्दा इजी छ। यस्तो सङ्ख्याहरू जुन सङ्ख्याहरूमा दुईले निशेष भाग जान्छ, निशेष भाग भनेको जसमा शेष आउँदैन त्यो भनेको जोड सङ्ख्या हो। जस्तै म इक्जाम्पल यहाँ हेर्नु त, यदि 4 छ भने यसमा दुईले निशेष भाग, दुईले भाग गर्छु भने दुई दुनी 4 हुन्छ, दुई दुनी 4 यो कट्यो, यसमा रिमाइन्डर आएको छैन भनेको शेष आएको छैन, रिमाइन्डर छैन, रिमाइन्डर not छैन है, it is not remainder, it is not remainder, यसमा रिमाइन्डर छैन भने यस्ता सङ्ख्याहरूलाई के भन्छ? इभेन नम्बर है। यदि दुईले यहाँ 4 दिएको छ, दुईले निशेष भयो, दुई दुनी 4 हुन्छ, यो गयो, it is not remainder, remainder छैन भने यो 4 भनेको कस्तो सङ्ख्या? जोड सङ्ख्या हो। यो चारहरू जोड सङ्ख्या हो। यस्ता सङ्ख्याहरू के हो? इभेन नम्बर भनेको है, इभेन नम्बर भनेको यस्ता 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 8 हुन्छन्, 10 हुन्छन्, 12 हुन्छ, 14 हुन्छ अनि 16 हुन्छ, डट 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 है। यो सबै हाम्रो के हो? Even number. Even number भनेको दुईले निशेष भाग जान्ने सङ्ख्याहरूको समूहलाई इभेन नम्बर भनिन्छ। अब अर्को है, अब अर्को के छ हाम्रो बिजोड सङ्ख्या है, बिजोड सङ्ख्या। बिजोड सङ्ख्या भनेको ओड नम्बर, ओड नम्बर।
बिजोड सङ्ख्या भनेको यस्तो सङ्ख्या वा थाहा दिएको यस्तो सङ्ख्याहरू जसले दुईले निशेष भाग जाँदैन भने त्यस्तो सङ्ख्याहरूलाई बिजोड सङ्ख्या भनिन्छ। यसको अर्थ थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन, दुईले निशेष शेष भाग जाँदैनन्, बहुवचन लेखिदिन्छ है, जाँदैन। त्यस्ता सङ्ख्याहरूको समूहलाई के भनिन्छ? हाम्रो बिजोड सङ्ख्या भन्छ। बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको ओड नम्बर भन्छ है, ओड नम्बर भनिन्छ। यसले के भन्दछ? बिजोड सङ्ख्याको यदि डेफिनेसन आउँछ भने सजिलैसँग कस्तो बिजोड सङ्ख्या हो भने बुझ्न सकिन्छ। यो धेरै कन्सेप्ट क्लियर हुनुपर्छ है। यदि नम्बर सम्बन्धी बुझ्न सकेनौँ भने कुन सङ्ख्या के हो भने आउने समयमा जति आउने समयमा यो जति मैले पढाउँछु सबैलाई काम लाग्छ। 4 5 6 7 8 9 10 11 12 सम्मको विद्यार्थीहरूलाई पनि काम लाग्छ। थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन भने त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्या भन्छ। जस्तैमा यहाँ हेर त, जस्तैमा ओड नम्बर कस्तो हुन्छ? जस्तैमा यहाँ ओड नम्बर भनेको 3लाई लिन सकिन्छ, 5लाई लिन सकिन्छ है। दुईले निशेष भाग जाँदैन भने त्यो सङ्ख्याहरू हुन्छ। 7 हुन्छ, 9 हुन्छन्, 11 हुन्छन्, 13 हुन्छन्, 15 हुन्छन्, 17 हुन्छन्, 19 हुन्छन्, 21 हुन्छ, डट। यो हाम्रो के हो? जति हाम्रो छ यो बिजोड सङ्ख्याहरू छ है। मैले मात्रै ओ इक्वल टु बिजोड सङ्ख्या मैले लिएको छु, यो नबुझ्ने। ओ इक्वल टु बिजोड सङ्ख्या भनेको 3 5 7 9 11 13 15 17 19 21 यो जति हाम्रो छ बिजोड सङ्ख्या। यसमा दुईले निशेष भाग जाँदैन, यसमा शेष आउँछ। जसमा 3मा दुईले भाग गर्छु भने 2 1 2 अनि 1 रह्यो, यहाँ शेष छ है। यहाँ 1 भनेको के छ? शेष छ, रिमाइन्डर छ, रिमाइन्डर छ। रिमाइन्डर भएकोले यो के सङ्ख्या हो? बिजोड सङ्ख्याहरूको समूह छ। त्यसैले यसलाई के भन्छ? थाहा दिएका सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्याहरू भनिन्छ। यसको अर्थ के हुन्छ? थाहा दिएको सङ्ख्याहरूमा दुईले निशेष भाग जाँदैन भने रिमाइन्डर आउँछ भने त्यस्ता सङ्ख्याहरूको समूहलाई बिजोड सङ्ख्याहरू भन्छ। अब बिजोड सङ्ख्या भइसक्यो भने अब के रह्यो? पूर्णाङ्क रह्यो है। पूर्णाङ्कको अलि बुझ्नुपर्छ है। पूर्णाङ्क सङ्ख्या कस्तो? पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या भनेको इन्टिजर नम्बर हुन्छ है, इन्टिजर नम्बर हुन्छ है। इन्टिजर नम्बर कस्तो हुन्छ? पूर्णाङ्क सङ्ख्या है, इन्टिजर नम्बर। जस्तैमा यहाँ मैले हेराइदिन्छु एकचोटि। जेड is equal to के हुन्छ? माइनस इन्फिनिटीदेखि जस्तैमा -4 -3 -2 -3 जहाँ एकछिन है, माइनस इन्फिनिटी हेरौँ न, लेफ्ट साइडको भनौँ minus infinity -4 -3 -2 -1 अनि 0 अनि +1 +2 +3 +4 dot dot plus infinity है। इन्टिजर नम्बरलाई जेडले डिनोट गरिन्छ। इन्टिजर नम्बर भनेको जुन सङ्ख्यामा ऋणात्मक सङ्ख्या र पूर्ण सङ्ख्या र धनात्मक सङ्ख्या भनेको प्राकृतिक सङ्ख्याहरूको तीनवटा सङ्ख्याहरूको संयोजनबाट वा सङ्ख्याहरूको समावेश भएर निर्माण भएको सङ्ख्याहरूको समूहलाई पूर्ण सङ्ख्या भन्छ। इजी तरिकाले मात्र होइन, यो इन्टिजर नम्बर भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी जति भित्रमा जति प्लस परोस् वा नेगेटिभ सङ्ख्या परोस् वा पोजिटिभ नम्बर परोस् सबै हाम्रो इन्टिजर नम्बर हो है। इन्टिजर नम्बर दुई किसिमका हुन्छ, यो मेटाइदिन्छु अलि। इन्टिजर नम्बर दुई किसिमका हुन्छ, किन हुन्छ? इन्टिजर नम्बर दुई किसिमका हुन्छ। एउटा हुन्छ पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर number हुन्छ। यसलाई भनिन्छ धनात्मक पूर्णाङ्क सङ्ख्या है, धनात्मक पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या। यसलाई प्लस जेड लेख्नु। यसको इक्जाम्पल भनौँ 0 1 2 3 4 5 6 7 dot dot plus infinity है। दोस्रो हाम्रो यो पहिलो भनेको पोजिटिभ इन्टिजर नम्बर भनेको धनात्मक पूर्णाङ्क सङ्ख्या भन्छ, प्लस जेड लेख्ने है। जेडको पावर प्लसमा प्लस लेख्नु पर्छ। 0 1 0, 1, 2, 3, जति छ हाम्रो प्लस इन्फिनिटीसम्म भनेको धनात्मक पूर्ण सङ्ख्या, धनात्मक पूर्णाङ्क सङ्ख्या हुन्छ। ऋणात्मक पूर्णाङ्क सङ्ख्या भनेको यसमा नेगेटिभ इन्टिजर नम्बर है। दोस्रो चाहिँ हाम्रो नेगेटिभ इन्टिजर नम्बर हुन्छ है। लाइक भयो है। नेगेटिभ इन्टिजर नम्बर भनेको जस्तै यसलाई ऋणात्मक पूर्णाङ्क सङ्ख्या, पूर्णाङ्क सङ्ख्या। यसको कस्तो हुन्छ इक्जाम्पल, जस्तैमा माइनस जेड यहाँ लेख्न 0 -1 -2 -3 -4 dot dot minus इन्फिनिटीसम्म हुन्छ। यसको अर्थ के हुन्छ? पूर्णाङ्क सङ्ख्या दुई किसिमको हुन्छ, पोजिटिभ इन्टिजर नम्बर, पूर्णाङ्क सङ्ख्या दुई किसिमको, पूर्ण सङ्ख्या वा पूर्णाङ्कमा फरक छ है। पूर्णाङ्क सङ्ख्या भनेको इन्टिजर नम्बर हुन्छ। इन्टिजर नम्बर बुझ्दैन भने बाह्रमा इन्टिजर नम्बर सम्बन्धी समस्याहरू हुन्छ, गाह्रो हुन्छ। त्यसैले पोजिटिभ इन्टिजर नम्बर भनेको यो नेगेटिभ इन्टिजर नम्बर है। धनात्मक पूर्णाङ्क सङ्ख्या plus Z 0, 1, 2, 3, 4, 5, 6, 7 plus infinity dot dot plus infinity. Negative integer number भनेको हाम्रो ऋणात्मक पूर्णाङ्क सङ्ख्या हुन्छ माइनस जेड, जेड माइनस यहाँ जेडको पावरमा माइनस है। अलिक यो ख्याल गर्नु पर्दछ लेख्नु टाइममा है। 0 -1 -2 -3 -4 dot dot minus इन्फिनिटीसम्म हुन्छ। यो भनेको हाम्रो नेगेटिभ इन्टिजर नम्बर हुन्छ है। अब यो कुरा बुझ्यो भने अझै छ है। अब के रह्यो, अब हाम्रो रह्यो रुट सङ्ख्या है। रुट सङ्ख्या, रुट सङ्ख्या यसलाई प्राइम नम्बर अङ्ग्रेजीमा भन्छ है, प्राइम नम्बर। प्राइम नम्बर के हो? प्राइम नम्बर भनेको के हो है? प्राइम नम्बर भनेको के हो? अब प्राइम नम्बर के हो? प्राइम नम्बर के भन्छ? एक र त्यही, एक र आफै वा एक र त्यही सङ्ख्याले निशेष भाग दिन जान्छ भने त्यस्ता सङ्ख्याहरूलाई प्राइम नम्बर भनेको रुट सङ्ख्या भनिन्छ। भनेको थाहा दिएका सङ्ख्याहरूमा एक र त्यही सङ्ख्याहरूमा, थाहा दिएका सङ्ख्याहरूमा एक र त्यही सङ्ख्याले निशेष भाग जान्छ, निशेष भाग जान्छन् वा जान्छन् वा जान्छन् त्यस्ता सङ्ख्याहरूलाई, त्यस्ता सङ्ख्यालाई के भन्छ? रुट सङ्ख्या भनेको प्राइम नम्बर है, प्राइम नम्बर भनिन्छ। यसको अर्थ के हुन्छ? जस्तै प्राइम नम्बर है, पीले डिनोट गरिदिन्छु प्राइम नम्बरलाई। एक र आफै सङ्ख्या भनेको एक र त्यही सङ्ख्याले निशेष भाग जान्छ भने त्यस्ता सङ्ख्याहरूलाई प्राइम नम्बर भन्छ। जस्तै 2 3 5 7, 9 हुँदैन है, 9 भनेको बिजोड सङ्ख्या, 11 हुन्छ भनेको 11 हुन्छ, 13 हुन्छ, 15 हुँदैन, 17 हुन्छ, 19 हुन्छ, फेरि 21 हुँदैन, 23 हुन्छ, 27 पनि हुँदैन, 25 पनि हुँदैन, 29 हुन्छ। यो डट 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 यो हाम्रो जति चाहिँ हाम्रो भनेको प्राइम नम्बर है, पीले डिनोट गरेको छु। थाहा दिएका सङ्ख्याहरूमा 1 र 30 सङ्ख्याले निशेष भाग जान्छ त्यस्ता सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ, भनेको प्राइम नम्बर भनिन्छ। जसमा पी इक्वल टु 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 7 हुन्छ, 11 हुन्छ, 13 हुन्छ, 17 हुन्छ, 19 हुन्छ, 23 हुन्छ, 29 हुन्छ अनि 31 हुन्छ। यो सबै 33 हुँदैन, 37 पनि हुँदैन, 37 हुन्छ है, 37 हुन्छ। यो हाम्रो जति छ प्राइम नम्बर चाहिँ डट डट यो जति छ हाम्रो प्राइम नम्बर चाहिँ। प्राइम नम्बर भनेको एकचोटि अझै भन्दैछु, थाहा दिएका सङ्ख्याहरूमा 2, 1 र त्यही सङ्ख्याले निशेष भाग जान्छ त्यस्ता सङ्ख्यालाई रुट सङ्ख्या वा प्राइम नम्बर भनिन्छ। जस्तैमा दुईमा एकले भाग गर्छु, 2 एकान 2 गयो, दुईमा दुईले भाग, 2 एकान 2, 1 आयो नि, एकले भाग गयो भनेको अब के भनेको त्यही सङ्ख्या दुईले पनि भाग गयो, 2 एकान 2 त्यही सङ्ख्या, तर रिमाइन्डर आएको छैन भनेको शेष आउँदैन, निशेष भाग जान्छ भने त्यो भनेको प्राइम नम्बर है। प्राइम नम्बर भनेको 2 3 5 7 11 13 17 19 23 29 31 यी सबै हाम्रो के हो प्राइम नम्बरहरू छ। यो मेटाउनु पर्छ अब है। अब यो भइसक्यो भने अब बाँकी छ हाम्रो कम्पोजिट नम्बर भनेको संयुक्त सङ्ख्या है, संयुक्त सङ्ख्या, कम्पोजिट भनौँ है, कम्पोजिट नम्बर। कम्पोजिट नम्बर के हो? संयुक्त सङ्ख्या। एक र ती सङ्ख्या भन्दा अरू सङ्ख्याले निशेष भाग जान्छ भने त्यस्ता सङ्ख्याहरूलाई संयुक्त सङ्ख्या भन्छ। यसको अर्थ के भन्नु त, थाहा दिएका सङ्ख्याहरूमा एक र त्यही र अरू एक र त्यही बाहेक भनौँ न यो भन्दा एक र त्यही सङ्ख्याहरू बाहेक, एक र त्यही र अरू पनि अरू र है, एक र त्यही र अरू सङ्ख्याहरूले निशेष भाग जान्छ, निशेष भाग जान्छन् त्यस्ता सङ्ख्याहरूलाई के भन्छन्? संयुक्त सङ्ख्या भन्छ, संयुक्त सङ्ख्या भनिन्छ। अब कम्पोजिट नम्बरमा मैले लेटर सी लिएँ है, सी लिएँ है। थाहा दिएका सङ्ख्याहरूमा एक र त्यही र अरू सङ्ख्याहरूले निशेष भाग जान्छ त्यस्ता सङ्ख्याहरूलाई संयुक्त सङ्ख्या भनिन्छ। यसको अर्थ के हुन्छ? थाहा दिएको सङ्ख्याहरू हुन्छन् जुन सङ्ख्यामा एकले पनि भाग जान्छन् र त्यो सङ्ख्या हुन्छ त्यसले पनि भाग जान्छन् र त्योभन्दा बाहिरका भनेको अरू सङ्ख्या, भनेको अरू सङ्ख्याले निशेष भाग जान्छ भन्ने त्यस्ता सङ्ख्या भनेको संयुक्त सङ्ख्या। यसका सङ्ख्याका समूह कस्तो हुन्छ? 4 हुन्छ, 6 हुन्छ, 8 हुन्छ है, 9 पनि हुन्छ, 10 पनि हुन्छ, 12 हुन्छ, 14 हुन्छ, 15 हुन्छ, 16 पनि हुन्छ, 17 हुँदैन है, 18 हुन्छ, 20 हुन्छ, डट अझै हुन्छ है। अब एक र त्यही सङ्ख्या र अरू सङ्ख्याले निशेष भाग जान्छ भने त्यो सङ्ख्याहरू भनेको कम्पोजिट नम्बर हो। यो कम्पोजिट नम्बरका सङ्ख्याहरूको समूह चाहिँ 4 पनि हुन्छ, 6 पनि हुन्छन्, 8 पनि हुन्छ, 9 पनि हुन्छ, 10 पनि हुन्छन्, 12 पनि हुन्छन्, 14 पनि हुन्छ, 15 पनि हुन्छ, 16 पनि हुन्छ, 18 पनि हुन्छ, 20 पनि हुन्छ है। डट डट त्यो सबै हाम्रो के हो? Composite number, composite number हुन्छ है। अब हाम्रो आयो के अनुपातिक सङ्ख्या है, यो मेटाउँछु। अब आउँछ हाम्रो के अनुपातिक सङ्ख्या है। अनुपातिक सङ्ख्या, यसलाई अङ्ग्रेजीमा रेसनल नम्बर भन्छ है, रेसनल नम्बर। लाइट आइसक्यो है, लाइट गएको थिएन। अनुपातिक सङ्ख्या भन्छ है। अब कस्तो अनुपातिक सङ्ख्या? थाहा दिएका दुईवटा पूर्ण सङ्ख्याहरूलाई ए बाई बी को रूपमा है, ए बाई बी को रूपमा, यस्तो बुझ्न नसक्दैन एकछिन, ए बाई बी को रूपमा, ए बाई बी को रूपमा व्यक्त गर्न सकिन्छन् र b not equal to 0, b not equal to जहाँ, यहाँ जहाँ लेखिदिन्छु जहाँ b not equal to 0 हुन्छन् त्यस्ता रूपलाई, त्यस्ता ए बाई बी को रूपलाई वा त्यस्ता ए बाई बी को रूपलाई के भन्छन्? अनुपातिक सङ्ख्या भन्छ, अनुपातिक सङ्ख्या भनिन्छ। कति इजी छ है, धेरै इजी छ। थाहा दिएका दुईवटा पूर्ण सङ्ख्याहरूलाई आफ्नो तरिकाबाट मैले यो परिभाषाहरू गर्छु है। ए बा बी को रूपमा व्यक्त गर्न सकिन्छ जहाँ be not equal to 0 हुन्छ। यदि 0 भयो भने किन यसलाई अनुपातिक सङ्ख्या भन्न सक्दैनौँ त्यो कुरा पनि भन्छु। त्यस्ता ए बाई बी को रूपलाई अनुपातिक सङ्ख्या भन्छ। किन हुँदैन है? जस्तैमा हामीले लेट यदि बी बराबर ए बराबर मानौँ, ए बराबर मैले 1 लियो अनि बी बराबर 0 लियो है। अब यस्तो रूप कस्तो छ हाम्रो ए बाई बी को रूपमा छ, ए को मान 1 छ अनि 0 छ, बी को मान भनेको 0 छ। ए को मान मैले 1 लिएको छु अनि बी को मान 0 छ। 1 मा 0 ले डिभाइड गर्छु भने के दिन्छन्? इन्फिनिटी नम्बर दिन्छन्। मिनिङलेस मिनिङ है, मिनिङलेस, यसलाई मिनिङलेस पनि भन्छ। मिनिङलेस, मिनिङलेसको अर्थ हुन्छ अनडिफाइन्डेड है, अनडिफाइन्डेड, इन्फिनिटी भनेको अनडिफाइन्डेड हुन्छ, जसलाई हामीले परिभाषित गर्न सक्दैनौँ, जसलाई इन्फिनिटी हामीहरू भन्छौँ है। इन्फिनिटी भनेको जस्तैमा ग्यालेक्सीमा कति तारा छ थाहा छैन, यसलाई इन्फिनिटी मान्ने। त्यसैले यहाँ के भनेको छ, थाहा दिएको दुईवटा पूर्ण सङ्ख्याहरूलाई ए बाई बी को रूपमा व्यक्त गर्न सकिन्छ जहाँ be not equal to 0 हुन्छ है, त्यस्ता ए बाई बी को रूपलाई अनुपातिक सङ्ख्या भनिन्छन्। यो भयो जहाँ ए मैले लेट गरेर मानेर मैले देखाएको छु किन 0 हुँदैन, ए इक्वल टु 1 छ अनि बी इक्वल टु 0 ले बी इक्वल टु 0 हुँदैन भन्ने त्यो कुरालाई मैले यहाँ देखाएको छु किन हुँदैन। त्यो ए बाई बी को ए को मान कति छ 1 छ अनि बी को मान 0 मैले लिएँ। 1 बाई बी को 1 बाई 0 को रूपलाई के भन्छ हामीले इन्फिनिटी भन्छौँ। मिनिङलेस भनेको अनडिफाइन्डेड भ्यालु चाहिँ, जसलाई इन्फिनाइट पनि भन्छ, इन्फिनाइट, मिनिङलेस, इन्फिनाइट, अनडिफाइन्डेड, जसलाई नेपालीमा अपरिभाषित भन्छ, नेपालीमा अपरिभाषित भन्छ। अपरिभाषित भनेको जसलाई हामीले परिभाषित गर्न सक्दैनौँ, जतिलाई हामी जति सङ्ख्याहरू भनेको छ सबैलाई परिभाषित गर्यो है, तर यस्ता रूपलाई हामीले परिभाषित गर्न सक्दैनौँ, त्यसैले यसलाई मिनिङलेस पनि भन्छ, अनडिफाइन्ड भनिन्छ, इन्फिनिटी फर्म पनि भनिन्छ है, त्यसलाई अपरिभाषित भन्छ नेपालीमा। अब यो मेटाउनुपर्छ। अब वर्ग सङ्ख्या घन सङ्ख्या बुझाउनुपर्छ तब बुझिहाल्छु। त्यसपछि हाम्रो 10 को जति हाम्रो 7.2 सम्म दिशा 20 सम्म दिशाहरू कस्ता सङ्ख्याहरूलाई के भनिन्छन् त्यो सङ्ख्या बुझ्ने, त्यसपछि यो अभ्यासमा जाने सजिलैसँग बनाउन सकिन्छ। यो मैले सर्टकट यसमा भन्दिनँ, टाइम किन लगाउने? सर्टकट वर्ग सङ्ख्या के हो, वर्गमूल के हो, घन सङ्ख्या के हो, घनमूल के हो, त्यो अलिक सर्टकट भनिदिन्छु। किनकि यदि नम्बर थोरै मैले पढाएको भए भने धेरै टाइम लाग्छ। नम्बर थोरै पढाउँछु भने 11 12 ब्याचलरकोहरू राख्छु भने कति टाइम लाग्छ थाहा छैन। त्यसैले सर्टकटै वर्ग सङ्ख्यालाई मैले भन्छु एकचोटि। वर्ग सङ्ख्या के हो? वर्ग सङ्ख्या स्क्वायर नम्बर है, स्क्वायर नम्बर। स्क्वायर नम्बर के भन्छ? थाहा दिएको कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्यालाई दुईपटक गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भन्छ। इजी छ है। थाहा दिएको कुनै पनि सङ्ख्यालाई दुई पटक गुणन गर्दा आउने गुणनफललाई के भनिन्छ? वर्ग सङ्ख्या भनिन्छ। वर्ग सङ्ख्या भनेको स्क्वायर नम्बर है, स्क्वायर नम्बर भनिन्छ। यसको अर्थ के भनेको छ? कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले दुई पटक गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भन्छ। जस्तैमा वर्ग सङ्ख्या कस्तो हुन्छ है? जस्तै दुईको वर्ग सङ्ख्या, दुईको वर्ग सङ्ख्या। अब दुईको वर्ग सङ्ख्या परिभाषाको आधारमा म बनाउँछु है। कुनै पनि सङ्ख्यालाई वा थाहा दिएका कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले दुई पटक गुणन गर्दा, दुई पटक भनेको त्यही सङ्ख्याले दुई पटक गुणा गर्यो। दुईको वर्ग सङ्ख्या के छ? 2 इन्टु 2 भनेको 4। अब मैले एउटा घटानको नियममा भनेको छु कि यक्स इन्टु यक्स, यक्सको पावर यम, यक्सको पावर यम छ, आधार सेम छ भने पावरलाई के गर्ने? जोड्ने, यम प्लस यम। यसको अर्थ के हुन्छ? यसको पावर पनि 1 छ, यसको पावर पनि 1 छ, भनेको आधार त्यही रहन्छ अनि पावर जोड्ने 1 प्लस 1 भने 2 को पावर के हुन्छ? 2 हुन्छ। भयो नि 2 को वर्ग सङ्ख्या। अब यसको अर्थ के भयो? 2 को वर्ग सङ्ख्या भनेको के हो? 4 हुन्छ। त्यही कुरा भन्न खोजेको छु है। यहाँ एउटा पनि अझै सिकाइदिन्छु। 3 को वर्ग सङ्ख्या के भयो? 3 इन्टु 3 भनेको 9। 3 को वर्ग सङ्ख्या भनेको 9 हुन्छ। त्यो भनेको वर्ग सङ्ख्या हो। अब यो बुझिसक्यो भने यसलाई मेटाइदिन्छु है। यहाँ वर्गमूल राख्ने छु स्क्वायर नम्बर, अनि मेटाउनुपर्छ छिट्टो। अब हाम्रो चाहिँ वर्गमूल सङ्ख्या है, वर्गमूल सङ्ख्या, यसलाई अङ्ग्रेजीमा स्क्वायर रुट भन्छ है, स्क्वायर रुट नम्बर है, टी छ है, यो टी छ नम्बर। थाहा दिएको कुनै पनि सङ्ख्याको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्गमूल भनिन्छ। सबभन्दा इजी परिभाषा छ है। थाहा दिएको कुनै पनि सङ्ख्याको कुनै पनि सङ्ख्याहरूको लेख्ने है, सङ्ख्याहरूको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये दुईवटा उस्तै गुणनखण्डहरूमध्ये है, गुणनखण्डहरूमध्ये मध्ये एउटा गुणनखण्डलाई वा एउटा गुणनखण्डलाई एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भन्छ, वर्गमूल सङ्ख्या भनिन्छ। थाहा दिएका कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै है, उस्तै छुट्टी हो है, उस्तै हो छुटिहाल्यो है, के गर्ने यार। थाहा दिएका कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भनिन्छ। यसको अर्थ के भनेको छ, यदि 4 छ भने 4 को जस्तैमा मैले यहाँ मैले जस्तै यहाँ देखाइदिन्छु, जस्तै 4 को वर्गमूल सङ्ख्या, वर्गमूल सङ्ख्या, त्यसको अर्थ के भयो, 4 को गुणनखण्ड निकाल्नुपर्छ साइडमा है। जस्तै 4 को गुणन के हुन्छ, 2 × 2, त्यसको अर्थ हुन्छ स्क्वायर रुट। यस्तो स्क्वायर रुट भनेको यसलाई स्क्वायर रुटले डिनोट हुन्छ, यस्तो सङ्केत भनेको स्क्वायर रुट हुन्छ है। 4 को गुणनखण्ड हामीले के निकालेको छ, 2 × 2। अब 2 × 2 छ भने यस यहाँ परिभाषाले के भनेको छ, डिफाइन के गरेको छ, थाहा दिएको कुनै पनि सङ्ख्याहरूको दुईवटा उस्तै गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई वर्गमूल सङ्ख्या भन्छ। एउटा गुणनखण्ड, दुईवटा उस्तै गुणनखण्डहरू छ, 2 × 2 छ भने यसबाट एउटा लियो हो भने त्यो भयो के, वर्गमूल सङ्ख्या। यो हाम्रो एन्सर भयो, यो हाम्रो भयो वर्गमूल सङ्ख्या। अब हाम्रो आउँछ घन सङ्ख्या, त्यसपछि घनमूल सङ्ख्या, त्यसपछि हाम्रो 7.2 को जति हाम्रो सङ्ख्या सम्बन्धी समस्या छ त्यो बेसी कुरा कन्सेप्ट छ। त्यसपछि 10 क्लासमा कस्ता सङ्ख्याहरू सम्बन्धी कसलाई भने क्रमागत भित्री सङ्ख्याहरू, क्रमागत बिजोड सङ्ख्याहरू, क्रमागत जोड सङ्ख्याहरू, दुई अङ्कले बनेको सङ्ख्याहरू, कुन कुन सङ्ख्याहरू के भन्छ, वर्ग सङ्ख्या त मैले बुझाइदियो। व्युत्क्रमानुपातिक सङ्ख्या भनेको के हो, यक्सको व्युत्क्रमानुपातिक कस्तो हुन्छ, त्यो टर्महरू सिकाउँछ है, यो मेटाउनुपर्छ फास्टमा है। यसमा मैले भनेको थिएँ अब के छ, घन सङ्ख्या है। क्युब नम्बर है। घन सङ्ख्या के हो, घन सङ्ख्या कस्तो हुन्छ, थाहा दिएको कुनै पनि सङ्ख्याको त्यही सङ्ख्यालाई 3 पटक गुणन गर्दा आउने गुणनफललाई घन सङ्ख्या भनिन्छ नि। थाहा दिएको कुनै पनि सङ्ख्या है, कुनै पनि सङ्ख्याहरूलाई 3 पटक त्यही सङ्ख्यालाई थाहा दिएको सङ्ख्याहरूलाई त्यही थाहा दिएको सङ्ख्याहरूलाई त्यही सङ्ख्यालाई त्यही है त्यही सङ्ख्यालाई 3 पटक है, 3 पटक गुणन गर्दा आउने गुणनफललाई घन सङ्ख्या भनिन्छ। थाहा दिएको कुनै पनि सङ्ख्याहरूलाई त्यही सङ्ख्यालाई 3 पटक गुणन गर्दा आउने गुणनफललाई घन सङ्ख्या भन्छ। यसको अर्थ के भनेको छ, यस्तैमा 3 को घन सङ्ख्या भन्छ है, 3 को घन सङ्ख्या के हुन्छ, के भनेको छ, 3 पटक त्यही सङ्ख्यालाई 3 पटक, त्यसको अर्थ के हुन्छ, 3 × 3 × 3 भनेको 3 का 3 3 3 9 9 3 27 हुन्छ। अब मैले एउटा कुरा घाताङ्क नियममा भनेको थिएँ, आधार सेम छ भने पावरलाई जोड्ने 1 + 1 + 1 भनेको 1 + 1 + 1 भनेको 3 को पावर के हुन्छ? 3 हुन्छ, भनेको 27 हुन्छ। यसको अर्थ के भयो? यसको जस्तैमा 4 को पावर क्यू भयो भने 4 इन्टु 4 इन्टु 4, यो त घन सङ्ख्या है, 4 4 4 16 16 4 64 हुन्छ है। यो भयो हाम्रो घन सङ्ख्या। जस्तै 1 को क्यू हुन्छ त 1 इन्टु 1 इन्टु 1 भनेको 1 इन्टु 1 भनेको 1 नै आउँछ है। 1लाई जतिपल्ट गुणन गर्दा 1 नै आउँछ, त्यसले 1 को घन भनेको 1 नै हुन्छ। एकचोटि अझै परिभाषा बुझाइदिन्छु, त्यसपछि बुझ्न सकिन्छ है। थाहा दिएको कुनै पनि सङ्ख्याहरूलाई ती सङ्ख्यालाई 3 पटक गुणन गर्दा आउने गुणनफललाई घन सङ्ख्या भनिन्छ, भनेको क्युब नम्बर भनिन्छ। जस्तैमा 3 को घन सङ्ख्या के भनेको छ? 3 पटक गुणा भनेको ती सङ्ख्यालाई 3 पटक गुणन गर्नुपर्छ, लगातार गुणा भन्यो भने 3 पटक गुणन गर्नुपर्यो है। कन्टिन्युटी भनेको 3 times of the multiply of any number is called cube number भन्छ। अङ्ग्रेजीमा भनेको कुनै पनि नम्बर छ भने त्यसलाई 3 पटक ती कन्टिन्युटी 3 पटक गुणन गर्छ ती सङ्ख्यालाई आउने रिजल्टिङ फर्म हुन्छ भने त्यो घन सङ्ख्या 3 इन्टु 3 इन्टु 3 भनेको 27। अब मैले भनेको थिएँ आधार सेम छ भने पावर कहिले जोड्ने, यसको पावर छैन भने 1 छ 1 छ 1 छ, त 3 को पावर 1 + 1 + 1 भनेको आधार 3 राख्ने, पावरलाई जोड्ने, त 3 को पावर 3 भनेको 3 को पावर 3 भनेको 27 हुन्छ। त्यही कुरा है, केही छैन। अब छ हाम्रो घनमूल सङ्ख्या। यहाँ मात्र मलाई यहाँ यो मेटाउनु पर्छ है। अब हाम्रो छ घनमूल सङ्ख्या है। अब चाहिँ हाम्रो घनमूल सङ्ख्या, घनमूल सङ्ख्या भनेको क्युब रुट है, क्युब रुट नम्बर के हो? क्युब रुट नम्बर है। थाहा दिएको कुनै पनि सङ्ख्याको तीनवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या भन्छ। थाहा दिएको कुनै पनि सङ्ख्याको तीनवटा उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या भन्छ। यसको अर्थ थाहा दिएको कुनै पनि सङ्ख्याहरूको है, सङ्ख्याहरूको उस्तै तीनवटा गुणनखण्डहरू है, उस्तै तीनवटा गुणनखण्डहरूमध्ये है, गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई घनमूल भनिन्छ है, घनमूल सङ्ख्या भनिन्छ। जस्तै इक्जाम्पल है, अब 27 को घनमूल सङ्ख्या भन्छ, 27 को घनमूल सङ्ख्या के हुन्छ है? त यसलाई हामीले यस्तो लेख्न पाइन्छ है, यस्तो लेख्ने क्युब रुटलाई यस्तो दिन्छ, यो भनेको हाम्रो 3 छ है, यस्तो दिन्छ। अब यसका गुणनखण्डहरू के छ 27 को, यहाँ हेर त 3 लगाउने है, 3 3 9 3 1 3 3 3 9 3 इन्टु 3 3 इन्टु 3 भनेको यसको के हुन्छ 3 इन्टु 3 इन्टु 3 हुन्छ है, तीनवटा 3 हुन्छ, 9 3 27 हुन्छ। फेरि 9 मा डिभाइड गुणनखण्ड गर्छ 3 लाई के हुन्छ 3 इन्टु 3 भनेको 3 हो है। अब यसलाई 3 इन्टु 3 इन्टु 3 परिभाषाले के भन्छ, थाहा दियो कुनै पनि सङ्ख्याहरू उस्तै तीनवटा गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या भनिन्छ। अब तीनवटा यस्तै गुणनखण्डहरू मध्ये एउटा गुणनखण्डलाई घनमूल सङ्ख्या त्यो हो है, त्यो हाम्रो घनमूल सङ्ख्या। अब सङ्ख्याको जति हाम्रो थियो बेसिक कन्सेप्टहरू भनिदिएको छु, अनि 12 11 को भनेको छैन है, कम्प्लेक्स नम्बर मैले भनेको छैन, कम्प्लेक्स नम्बर इमेजिनरी नम्बर यो मैले भनेको छैन, मात्र यो बेसिक कन्सेप्ट हाम्रो कक्षा 1 देखि कक्षा 10 सम्म काम लाग्ने, अनि 11 12 मा पनि यो बेसिक कन्सेप्टहरू काम लाग्छ।